तपाईँले त्यहाँ रोक्ने भन्ने किन नरोकेको?
अब रोकिएन सर।
यो सिसा अलिकति तल गर्नु। किन भागेको तपाईँ?
अब सरहरूले भन्नुभयो हिँड्नलाई हिँडेको सर।
हामी बुद्ध चोकमा रोक्न खोज्दाखेरि ट्राफिक र नेपाल पुलिसलाई छलेर भागेको अवस्था छ। यतै हेर्नुहोस्,
ए हजुर को चालक भएर चालकको भूमिका निर्वाह गर्नु पर्दैन? अनि त्यहाँ तपाईँले साइड लगाउनुहोस् भने लगाउनु पर्दैन?
सरी सर, अब सरहरूले
तपाईँले साइड लगाउनु तपाईँको केही जान्थ्यो?
जान्दै सरले भन्नु सर मधेस विश्वविद्यालय, मधेस विश्वविद्यालय।
अनि कुन अफिसको गाडी हो? हजुर, मधेस विश्वविद्यालय यही सिकाएको छ चालकले, ट्राफिक रुल मान्नु पर्दैन, साइड लगायो भने लगाउनु पर्दैन, एउटा जरिवाना काटौँ। यस्तो तुफान कुदेर आउने, यति चाहिँ नि लापरवाही गर्ने, यसरी चाहिँ नि ट्राफिक नियम उल्लङ्घन त गर्नु भने ठिक छ, समस्या भए त हामीले सहज गरिदिन्छौँ त, हामीले चाहिँ कसलाई गरेका छैनौँ र
रोकेको भए केही हुँदैन थियो।
होइन, ठिक छ, सबै व्यक्तिलाई गर्छौँ हामीले।
दर्शकबिन, म उहाँ जस्तो ट्राफिक सरलाई सल्युट गर्न चाहन्छु। सर धेरै धेरै धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ सरलाई नै धन्यवाद। उहाँले वाकीटकीमा बोलेर अगाडि सीमा चोकमा रोकिएको छ, बुद्ध चोकबाट म दौडेर आएको छु स्वयं। उहाँ सरले पनि देखिरहनु भएको छ। हामी डराउँदैनौँ कसैसँग र कसैलाई पनि छोड्दैनौँ, जस्तो सुकै पावरफुल लागोस् म च्यालेन्ज गर्न तयार छु। कुन दिन हो?
आज सटरडे हो, सटरडे।
त्यही त, हामी सरकारी गाडीहरू।
म चाहिँ अब के अरे अफिसकै क्यान्टिनमा खाना खान्छु, अफिसको क्यान्टिनमा खाना खाएर रुम जान लाग्यो, क्वार्टर यता छ, अब प्रयोग त गर्नु पऱ्यो नि।
कस्तो अफिस?
हजुर, मेरो बागमती प्रदेश सभा।
त्यही त, अब पासहरू चाहिन्छ के अरे?
अब शनिबारको दिन छ र अफिसमा खाना खाइन्छ, नभएपछि गए पनि भयो होइन। अफिसको क्यान्टिन उही यहाँनिरै छ, बस्ने हाम्रो चाहिँ भैरव रोड छ, अब हिँडेर जान त सम्भव हुँदैन नि त।
सरकारी गाडीहरूको दुरुपयोग भइरहेको छ भनेर हामीले सबै ठाउँमा गर्छौँ कि अरू अरू
होइन, तपाईँहरूको चाहिँ तपाईँले पब्लिक तर्फबाट वाच गर्न पाउनुहुन्छ तपाईँहरूले, त्यस्तो केही होइन। ल सर है,
हामीले गरेको काम कस्तो छ?
तपाईँहरू ठिकै छ, यो वाच गर्न पाउनुभयो तपाईँहरू पनि होइन। नागरिकले चाहिँ अब नागरिकले मिडियाले चाहिँ अब राज्यका निकायका व्यक्तिहरू चाहिँ अब कसरी चाहिँ कतिको जिम्मेवारी छन्, उनीहरूले सार्वजनिक स्रोत साधनको प्रयोग कसरी गर्छन् भन्ने सम्बन्धमा हेर्नु ठिकै हो, यसलाई अरू होइन।
कसैले त हामीसँग न्युज पनि खोज्छ, झगडा पनि गर्छ, किन गरिस् भनेर यताउति भनेर।
हजुर, पास त अब अफिस अब के पास हुने त अहिलेसम्म खाना खान
पास के छ? शनिबार चलाउनै पाइँदैन अनि अफिसको के पास भन्ने कुरो हुन्छ त?
होइन, अब अफिसमा क्वार्टर चाहिँ यता छ होइन, अनि क्वार्टर यता छ, अफिस खाना खाने चाहिँ के अरे अफिसमा खाना खाइन्छ, अनि अब त्यसको लागि त अब कागजपत्र लाइसेन्स छ मसँग।
कागजपत्र के छ? ल गाडी तपाईँको एकछिन होल्ड हुन्छ, कुरो बुझ्नुभयो? अब रिपोर्ट हुन्छ अनि के आदेश आउँछ त्यो अनुसार तपाईँलाई कारबाही हुन्छ, कुरो बुझ्नुभयो?
पास बोक्नु भएको छ? एकछिन देखाइसक्यो त भएपछि
कहाँबाट आउँदै हुनुहुन्छ सर?
वीरगन्ज, यहीँबाट आएको।
पास चाहिँ छ
छ पास।
पास देखाइछु न। के हो तपाईँहरूको किन यस्तो लापरवाही? होइन, समस्या भए समस्या दर्शाउने हो, अनि चाहिँ नि पासै नभएको पास छ भनिदिने, यो तरिकाले चल्छ र?
हजुरको लागि दिएको बाइक हो?
हजुर ओर्लिदिनुहोस् त,
हुन्छ ठिक हुन्छ, म साइड लाउँछु।
एकछिन ओर्लिदिनुहोस् त हजुर। ठिक छ, म यहीँ रोकिदिनु होला।
हजुरकै लागि दिएको बाइक हो सर?
हजुर।
त्यही त, अब त्यत्रो टाढाबाट बाइक लिएर कता कता गएर।
हेलमेट दिनुहोस् त हजुरले।
दर्शकबिन, सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका नगरपालिका गाउँपालिका होइन, अनि त्यहाँबाट आउनु भएको रहेछ। अब बिरामी भेट्न आउनु भएको रहेछ। हेर्नुहोस्, त्यत्रो टाढाबाट सरकारी गाडी अब बाइकमा बिरामी भेट्न आउनु भएको छ। दुरुपयोग हो कि होइन तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। यो गाडीमा कसलाई बोक्नु भएको छ?
हजुर
गाडीमा को हुनुहुन्छ?
सर, हामी चाहिँ यहाँ साइडमा यो टाढी उयो गएको छ एउटा साइडमा पास छ सर।
साइड
पास छ? एकचोटि देखाइदिनु सरलाई।
ठ्याक्कै सर, कस्तो भने अफिसमा म लिएर आउँछु नभए त भने।
अफिसमा राखेको छ कि नभए लिएर आउँला।
अन्त साइड लगाउनु त एकछिन 2 मिनट साइड लगाउनु त।
Good idea. यस्तो कुरा गऱ्यो भने त एकदमै राम्रो छ, गर्नुपर्ने यही हो।
कस्तो छ हामीले गरेको काम?
समाजमा यस्तो खालको नियन्त्रणका कुराहरू चाहिँ अन्य क्षेत्रमा पनि गर्नुपर्ने छ। पत्रकारिताको विशेष उद्देश्य भनेकै यही हो, खोज पत्रकारिताको लागि भाइहरूलाई धेरै धेरै धन्यवाद। यो देशमा भइराखेको यो विसङ्गतहरूलाई चाहिँ यसै गरी चाहिँ निर्मूल पार्न जानुपर्छ, नियन्त्रण गर्नुपर्छ भाइ।
हाम्रो अभियान जहाँ पनि शनिबारको दिन जान्छ। अब
हामी समुदायको तर्फबाट तपाईँहरूलाई गर्नुपर्ने सहयोगको लागि हामी जहिले पनि चाहिँ।
हस्, धन्यवाद, धन्यवाद। हामीले सरकारी गाडी शनिबारको दिन कतिको दुरुपयोग भइरहेछ भनेर हेरिरहेछौँ।
हाम्रो त काम अब चलाइदिने हो, पास बनाएर होइन।
कतिको दुरुपयोग हुन्छ हजुरलाई थाहा छ नि होइन?
हुँदैन, हाम्रो अफिसको हुँदैन।
हामीले बाइकहरू धेरै भेटायो।
हुनसक्छ, हस् ठिक छ, एकदम राम्रो छ।
हामीले गरेको काम कस्तो छ?
कहाँबाट आउनुभएको?
यहीँ कर्राबारीबाट, यहीँ गुम्बा चोकमा।
एकछिन बन्द गर्नु त।
सर नमस्ते,
हजुर नमस्ते।
आज कुन दिन हो?
हजुर आज शनिबार हो हजुर, यो तरकारी लिएर जान लाग्यो हाकिमलाई त्यहीँ।
आज कुन दिन हो? घराइसी परियोजनाको लागि यो
म त्यहीँ बस्छु, बस्न नि।
त्यही भएर हजुर।
अलिक दुरुपयोग भएन सरकारी बाइकको दुरुपयोग भएन।
के गर्ने हजुर, अब यस्तै हो।
हेलो हेलो दर्शक पनि हेर्नु भागिरहेको छ, नम्बर खिच्नु, नम्बर खिच्नु, हेर्नुहोस् भागिरहेको छ दर्शक पनि हेर्नुहोस्, सरकारी गाडी भागिरहेको अवस्था छ यतिखेर।
बिस्तारै बिस्तारै आउनु।
हजुर कहाँको अफिस हो, कुन अफिस हो?
यो मधेस विश्वविद्यालय।
तपाईँले त्यहाँ रोक्ने भन्ने किन नरोकेको?
अब रोकिएन सर,
यो सिसा अलिकति तल गर्नु। ए तपाईँ यताबाट किन भागेको तपाईँ?
अब सरहरूले भन्नुभयो हिँड्नलाई हिँडेको सर,
भागेर कहाँसम्म जानुहुन्छ?
भागेको होइन सर, हामी सरले भन्नुभयो हिँड्नु अगाडि अगाडि हिँडेको सर।
हामी दौडेर आएको तपाईँलाई।
हजुर
आज कुन दिन हो?
आज शनिबार हो। हामी चाहिँ काठमाडौँबाट आएको सर। हामी त्यही अब कलेजको सम्बन्धी कामले गएको हो हामी बाहिर। अब हामी आधा बाटो आइसकेको थियौँ अनि छिरेको।
पास छ।
पास त आजको छैन सर।
दर्शकबिन हेर्नुहोस्, हामी यता बुध चोकमा रोक्न खोज्दाखेरि ट्राफिक र नेपाल पुलिसलाई छलेर भागेको अवस्था छ यतै। हेर्नुहोस्, मध्य प्रदेश 0011 झ 0023। हेर्नुहोस् सरकारी गाडीको दुरुपयोग कतिको भइरहेको छ। हामी मिडियाको धर्म निभाउँछौँ। हामी दौडेर आएको छौँ, 200-300 मिटर छ र त्यहाँ ट्राफिक पुलिसले रोक्दिनँ भनेपछि रोकेको अवस्था छ यतिखेर। हामी यसको लागि मैले अथवा हामीले डाँफे खबरले जस्तो सुकै मूल्य चुकाउनु परोस् म चुकाउन तयार छु। हामी कुनै पनि गाडीलाई छोड्दैनौँ सरकारी गाडी। हाम्रो एउटा अभियान छ, शनिबार जहाँ जान्छौँ काठमाडौँदेखि त रौतहट, हेटौडा, वीरगञ्ज सबै ठाउँमा हामी चेक गरिरहेको छौँ। हामी सकेसम्म सबै ठाउँमा पुग्ने कोसिस गरिरहेका छौँ। तपाईँहरू आफै भन्नुहोस् कतिको सरकारी गाडी दुरुपयोग भइरहेको छ। सर यता आउनु।
ए हजुर को चालक भएर चालकको भूमिका निर्वाह गर्नु पर्दैन? अनि त्यहाँ तपाईँले साइड लगाउनुहोस् भने लगाउनु पर्दैन?
सरी सर, अब सरहरूले
तपाईँले साइड लगाउनु तपाईँको केही जान्थ्यो?
जान्थ्यो, सरले भन्नु सर मधेस विश्वविद्यालय, मधेस विश्वविद्यालय।
अनि कुन अफिसको गाडी हो? हजुर, मधेस विश्वविद्यालय यही सिकाएको छ चालकले? ट्राफिक रुल मान्नु पर्दैन, साइड लगायो भने लगाउनु पर्दैन। एउटा जरिवाना काटौँ, उहाँको तपाईँलाई जरिवाना हुन्छ है, इसारा उल्लङ्घन र आजको पास छ।
आजको पास त सर हामी काठमाडौँबाट आएको, अनि अब पास त छैन सर।
अर्को गाडी नै काठमाडौँबाट आयो, पास छ भोलिको लागि। हामीले अर्को चेक गरिरहेको थियौँ।
अर्को नगरपालिकाको पनि हेरेको हामीले निजगढको, त्यो चाहिँ पास छ, ठिक छ, तपाईँको पास देखाउनु। अनि लाइसेन्स दिनुभयो साहब?
तपाईँको अलिकति दादागिरी भएन?
सर दादागिरी होइन सर, दादागिरी गरे
हानिदिनु पर्छ।
कसलाई सर गाडीमा कसलाई बोक्नु भएको छ?
सर। हाम्रो रजिस्ट्रार सर हुनुहुन्छ, रजिस्ट्रार सर हुनुहुन्छ।
रजिस्ट्रार
अलिकति कुरा गरौँ न उहाँसँग, अलिकति। दर्शकबिन सर नमस्ते है।
नमस्ते नमस्ते जी।
हामीले त्यहाँ रोक्ने कोसिस गऱ्यौँ, उहाँ ट्राफिक सर हाम्रो हुनुहुन्छ, तपाईँले देख्नुभयो कि नै?
मैले सर हेरेन,
उहाँ चालकले देख्नुभयो तर भाग्नुभयो।
मलाई साइड लगाउनुहोस् भन्दा उहाँले लगाउनु भएन है।
त्यो साइड लगाउनु भने त ए
तपाईँको चालकलाई यो हुँदैन, सरकारी कर्मचारी मानिन्छ।
हो हो
यहाँभित्र जोसुकै बसे पनि त्यो दृष्टिकोणले हेर्ने हो। हामीले चाहिँ नि कहिले कसो रोक्छौँ, रोक्दाखेरि साइड लगाउँ भन्दा उहाँले लगाउनु भएन, भागेर अझ यति तुफान कुदाउनु भयो। त्यो कुरा सायद तपाईँहरूलाई पनि जानकार होला है।
हो, त्यो बेला लगाउनु पर्ने थियो, उसलाई लगाउनु पर्ने थियो।
यसको एउटा जरिवाना हुन्छ, अहिले तुरुन्तै जरिवाना हुन्छ। अनि यसको पास के छ आज?
होइन, त्यो विश्वविद्यालयको कार्यक्रमबाट हामी फर्किएको भोलि अनि त्यो
पास देखाइस्यो है, हजुरले पास देखाइस्यो। अनि त्यो लाइसेन्स कहाँ छ, यसको जरिवाना हुन्छ है त।
आज त आउने जस्तो फर्कन लागेको, त्यसैले पास
यस्तो तुफान कुदेर आउने, यति चाहिँ नि लापरवाही गर्ने, यसरी चाहिँ नि ट्राफिक नियम उल्लङ्घन त गर्नु भने ठिक छ, समस्या भए त हामीले सहज गरिदिन्छौँ त। हामीले चाहिँ कसलाई गरेका छैनौँ र? हामीले सबैलाई गरेका छौँ,
रोकेको भए केही हुँदैन थियो।
होइन, ठिक छ, हामीले
सधैँ व्यक्तिलाई गर्छौँ हामीले समस्या भएपछि। अनि साइड लगाउनुहोस् भन्दा भाग्ने, यो भाग्नुपर्ने त आवश्यक केही छैन यहाँ चाहिँ।
दर्शकबिन म उहाँ जस्तो ट्राफिक सरलाई सल्युट गर्न चाहन्छु। सर धेरै धेरै धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ सरलाई नै धन्यवाद। उहाँले वाकीटकीमा बोलेर अगाडि सीमा चोकमा रोकिएको छ, बुद्ध चोकबाट म दौडेर आएको छु स्वयं, उहाँ सरले पनि देखिरहनु भएको छ। हामी डराउँदैनौँ कसैसँग र कसैलाई पनि छोड्दैनौँ, जस्तो सुकै पावरफुल लागोस्।
म च्यालेन्ज गर्न तयार छु। उहाँ जस्तो ट्राफिक सरहरूलाई हामीले हृदयदेखि धन्यवाद, धेरै धेरै सम्मान पनि गर्न चाहन्छौँ, जसले वाकीटकीमा फोन गरेर भन्नाले त्यहाँ फोन गरेर रोकिदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद। हामीले बिहानदेखि रोकिरहेका छौँ सरकारी गाडी। दादागिरी चल्दैन काहीँ पनि। हिजोको दिनमा कसले कहाँ गर्यो, तर हामी पनि मिडियाहरूको बिचमा आएका छौँ। कसैलाई प्रतिस्पर्धा गर्न, कसैलाई प्रतिस्पर्धा गरेर उछिनेर हामी अगाडि जाँदैनौँ। अगाडिको लागि आएको होइनौँ, हामीले आफ्नो धर्म निभाउन आएको हो। डाँफे खबर यत्तिकै नाम राखिएको होइन। अहिले हेर्दै गर्नुहोस्, अहिले चिट काट्ने तयारी भइरहेको छ।
रोकेर आफ्नो समस्या भन्दाखेरि त भइहाल्थ्यो, भाग्नु पर्दैन थियो।
सरी सर, त्यसको लागि गल्ती भइहाल्छ।
कुरो बुझ्नुभयो? ल ठिक छ, अलिकति अगाडि उता साइड गर्नु होला।
अगाडि साइड लगाउनु, त्यो बेलुकाभन्दा अगाडि
अब चिट काटिन्छ सर।
छिट
जरिवाना हुन्छ है, जरिवाना हुन्छ। उहाँको इसारा उल्लङ्घनमा हुन्छ। उहाँले रोक भनेको ठाउँमा रोक्नु भएन। अरू चाहिँ त्यस्तो त केही होइन।
दुईवटा मिस्टेक गर, एउटा रोकेन र अर्को एउटा पास छैन।
पास पनि छैन, शनिबार भयो, अनि रोक भनेको ठाउँमा रोक्नु भएन।
ट्राफिकले हामीले अब जनताहरूले नै बुझ्छन् होला, हेपियो जस्तो लाग्यो, टेरेन।
हो, त्यो स्वाभाविक रूपमा मान्नुपर्छ। अब हामीले कसैको पनि कुभलो अथवा कसैको नराम्रोको लागि हामीले काम गर्दैनौँ, हामीले उहाँहरूको राम्रोको लागि गर्ने हो।
नियम बराबर हो।
सबैलाई बराबर हो, यसमा चाहिँ नि कसैले काखा कसैले पाखा हामी गर्दैनौँ।
अब त चिटी काट्ने होला सर।
अब जरिवाना हुन्छ, अब उहाँलाई जरिवाना हुन्छ।
रोकिदिएको भए अब फरक कुरा हुन्थ्यो होइन।
अनि रोकेको भए उहाँलाई सम्झाइ बुझाइ गरेर पठाउँथ्यौँ, अहिले हामी जरिवाना गरेर।
अर्को नै आयो सर, अर्को नै आयो। यसो रोक्नु त। दर्शक पनि अर्को सरकारी गाडी आइरहेको अवस्था छ यतिखेर। बाटो छोड्ने, बाटो छोड्ने। ऊ अर्को पनि आयो।
कुन अफिसको हजुरको?
उच्च सरकारी वकिल कार्यालय वीरगञ्ज।
कुन ठाउँको? वीरगन्जको। सरको के छ, पास बोक्नु भएको छ?
5
एकछिन देखाइसक्यो त भएपछि
कहाँबाट आउँदै हुनुहुन्छ सर?
वीरगञ्ज, वीरगञ्ज यहीँबाट आएको।
पिप्लेबाट आएको।
पास चाहिँ छ।
6 पास।
पास देखाइछु न एकछिन। पास भयो, पछाडिको गाडीको चाहिँ रहेछ, रेडियो नेपाल फर्स्ट आएको रहेछ।
बिहान 5 देखि
ल ठिक छ,
पछाडिको गाडी देखाइदिनु। दर्शक पनि अर्को गाडीको तपाईँ देखिरहनु भएको छ, पास छ।
यही हो गाडी नम्बर, यही हो। खै सर हजुरको देखाउनु त एकचोटि।
हजुर, यो त काठमाडौँ गएको पुरानो पास रहेछ
पुरानो पास रहेछ, अस्तिदेखि यहीँ बसेको थिएँ।
यो, अलि हिजो आएको।
अनि पास छ भनेर किन भन्नुभयो?
हजुर,
होइन, पास हाम्रो पुरानो पास भयो त्यो
पुरानो पासले चल्छ त? झुट बोल्नुहुन्न नि।
अघि छ भन्नुहुन्छ, अहिले फेरि यो 19 गतेको सम्मको छ।
थियो।
हेर्नुहोस् दर्शकबिन, कति बहाना, झुटो, आँखै अगाडि झुट बोलिरहेको छ। हेर्नुहोस्, पास छ तर पुरानो छ। हेर्नुहोस्, हेटौडाको मुटु जस्तो ठाउँमा यस्तो दुरुपयोग भइरहेको छ।
के हो तपाईँहरूको किन यस्तो लापरवाही? अनि समस्या भए समस्या दर्शाउने हो, अनि चाहिँ नि पासै नभएको पास छ भनिदिने, यो तरिकाले चल्छ र?
गाडीमा कसले बोक्नु भएको छ?
म सर अधिवक्ता हो।
हाम्रो हाकिम साहब सर उता।
खै सरको आइडी कार्ड देखाउनु। उहाँ सहन्यायाधिवक्ता। तर आजलाई ठिक छ, अब उपरान्त कृष्ण सर, अब उपरान्त बोक्नुपर्छ है, पास नलिकन हिँड्नु भएन, अनि झुटो पनि बोल्नु भएन है, झुटो पनि बोल्ने अनि चाहिँ नि अनि बिदाको दिन पनि हिँड्ने, ठिक छ हिँड्नुपर्छ काम पर्दा, तर पास लिनु पऱ्यो नि त।
र झुटो पनि बोल्नु भएन।
अफिसले त बकाइदा दिने भनेको छ के अरे, तपाईँको माध्यम न्यायाधिवक्ता कार्यालयले दिन्छ, मजाले दिने भनेकै छ। गाडीमा हिँड्दाखेरि अनिवार्य गर्ने है, तर त्यो झुटो चाहिँ नबोल्नुहोस् है। समस्या भए हामी हेरिदिन्छौँ, यसमा समस्या छैन, तर साँचो पनि बोल्नु पऱ्यो।
हेर्नु त्यो अगाडिको गाडीले के गर्यो, बुद्ध चोकमा रोक्ने कोसिस गर्नुभयो सरले, रोकेन, यहाँसम्म भाग्यो र म पनि दौड्दै आएँ।
ल यसो चाहिँ झुटो नगर्ने, अब पहिलोचोटि ल ठिक छ है, अबदेखि यसो नगर्नुहोस् है, त्यो अनिवार्य लिएर जानु, पास बोक्नुहोस् अनि जानुहोस् है।
भयो।
पास दिनुपर्छ, पास दिनुहोस् त। कुन अफिसको हो सर यो?
हजुर
कुन अफिसको?
हजुर हजुर, पालिकाको हजुर, हरिहरपुर गढी गाउँपालिका, हरिहरपुर गढी गाउँपालिका,
कुन पालिका? मकवानपुर जिल्ला हो।
सिन्धुली।
सिन्धुली। हजुरहरू कहाँबाट आउनुभयो?
हामी यतै यो यतैतिर आएको।
ए अनि आज कुन दिन हो?
हजुर, आज शनिबार हो। त्यसो हस्पिटलतिर आएको थिएँ कि, हस्पिटलतिर आएको थिएँ बिरामी हेर्नु।
अब यो त अलिक दुरुपयोग भएन।
होइन, त्यो त थाहा छ सर, अब त्यस्तै इमर्जेन्सी।
हामी यस्तो मिडिया हो, जहाँ गए पनि हाम्रो एउटा अभियान छ होइन। म
ठिकै छ, त्यो कुरा म नि बुझ्छु होइन, अब त्यस्तै परेर मात्रै हो सर।
दुरुपयोग जस्तो भएन।
त्यो त थाहा छ,
सरले के गर्नुहुन्छ उहाँ?
बुझेँ सर, बुझेँ।
सर के गर्नुहुन्छ अब?
हजुरको नाममा चाहिँ अख्तियारी छैन भने सम्बन्धित अख्तियारीवालालाई बुझाउनुपर्छ। शनिबारको दिन साधारण बिदाको दिन तपाईँहरूले चाहिँ पास बिना चलाउन पाउनुहुन्न।
हजुर,
त्यही भएर तपाईँको सावधानी एकछिन होल्ड हुन्छ। हाम्रो पनि तालुक कार्यालय जारी गर्छौँ, वहाँबाट जस्तो निर्देश हुन्छ त्यो अनुसारको तपाईँलाई कानुनी कारवाही हुन्छ है सर। अहिले एकछिन होल्ड हुन्छ, हामी जाहेर गर्छौँ। त्यस पछाडिको सरहरूबाट कस्तो आदेश हुन्छ त्यसपछि मात्र तपाईँहरूको सम्बन्धित व्यक्तिलाई बुझाउनु पर्ने हो अथवा चाहिँ तपाईँहरूलाई बुझाउँदा मिल्ने हो। हजुरको डकुमेन्ट हेरेर हामी हजुरलाई त्यो अनुसारको कुराहरू गर्छौँ। अहिलेलाई एकछिन तपाईँको होल्ड हुन्छ है सर।
हजुरको लागि दिएको बाइक हो,
हजुर ओर्लिदिनुहोस् त,
हुन्छ, ठिक हुन्छ, म साइड लाउँछु।
एकछिन ओर्लिदिनुहोस् त हजुर। ठिक छ, म गरिदिन्छु, यहीँ रोकिदिनु होला।
हजुरकै लागि दिएको बाइक हो सर।
हजुर।
त्यही त, अब त्यत्रो टाढाबाट बाइक लिएर कता कता गइरहनु।
हेलमेट दिनुहोस् त हजुरले।
दर्शकबिन सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका नगरपालिका गाउँपालिका होइन, अनि त्यहाँबाट आउनु भएको रहेछ। अब बिरामी भेट्न आउनु भएको रहेछ। हेर्नुहोस् त्यत्रो टाढाबाट सरकारी गाडी अब बाइकमा बिरामी भेट्न आउनु भएको छ। दुरुपयोग हो कि होइन तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। हामीले जे छ त्यो देखाइदिन्छौँ, कहाँको कुन अफिसको भनेर। दर्शकबिन हामी सरकारी गाडी कतिको चलिरहेको भनेको छ दुरुपयोग गरेर हेरिरहेका छौँ। यता
हेलो सर, कुन अफिस गाडी हो यो?
यो विद्युतको विद्युत
विद्युत? खै के छ आज पास छ कि के छ?
पास छ छ
छैन? खै देखाउनु त एकचोटि पास।
पासै राखेर अफिसमा राखेको थिएँ के अरे
अफिसमा राखेको छ।
कहाँनिरको विद्युत प्राधिकरण
यहाँ हाम्रो क्षेत्रीय कार्यालय।
कसको यो गाडीमा कसलाई बोक्नु भएको छ?
हजुर
गाडीमा को हुनुहुन्छ?
सर हामी चाहिँ यहाँ साइडमा यो टाँडी उयो गएको थियौँ सर, एउटा साइडमा पास छ सर।
साइड गइरहेको
पास छ,
अँ
पास।
एकचोटि देखाइदिनु सरलाई।
ठ्याक्कै सर, कस्तो भने ठ्याक्कै निस्किने बेला अफिसमा म लिएर आउँछु नभए त भने।
त्यो अफिसमा राखेको थिएँ कि नभए लिएर आउँला।
ल साइड लगाउनु त एकछिन, 2 मिनट साइड लगाउनु त। के फरक पर्दैन।
दर्शकबिन हेर्न सक्नुहुन्छ यो सरकारी गाडी यसो शनिबार
ए आज गुड आइडिया, यस्तो कुरा गऱ्यो भने त एकदमै राम्रो छ, गर्नुपर्ने यही हो।
कस्तो छ हामीले गरेको काम?
समाजमा यस्तो खालको नियन्त्रणका कुराहरू चाहिँ अन्य क्षेत्रमा पनि गर्नुपर्ने छ। पत्रकारिताको विशेष उद्देश्य भनेको यही हो, खोज पत्रकारिताको लागि भाइहरूलाई धेरै धेरै धन्यवाद। यो देशमा भइराखेको यो विसङ्गतहरूलाई चाहिँ यसै गरी चाहिँ निर्मूल पार्न जानुपर्छ, नियन्त्रण गर्नुपर्छ भाइ।
हाम्रो अभियान जहाँ पनि शनिबारको दिन जान्छ। अब
हामी समुदायको तर्फबाट तपाईँहरूलाई गर्नुपर्ने सहयोगको लागि हामी जहिले पनि चाहिँ ल।
हस्, धन्यवाद धन्यवाद। दर्शकबिन हेर्न सक्नुहुन्छ। अन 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 है।
दर्शक हेर्न सक्नुहुन्छ सरकारी गाडी हामीले के गरिरहेको सिसा खोल्नु
पासहरू खै मोबाइलमा छ?
भित्र आएछ नि कहाँ कुनमा? त्यो रामेश्वर घाटमा। रामेश्वर म त हेरेको थिएँ त्यतिखेर। तपाईँ फोटो खिच्नु भएन?
यस्तो केही इमर्जेन्सी थियो र?
फोटो त खिचेन।
उता फेरि यहाँ जाम
अर्को पनि गाडी आयो के गर्नु? यसो अरूले नि सोधौँ न है उतापट्टि। यसो अर्कोलाई नि सोधौँ त सर, अलिकति ऊ त्यहाँ छ
सोध्ने हो। अब के कामले यता हिँड्नु भएको?
म हाकिम साहब पुऱ्याएर आएको काठमाडौँ, हिजो गएको अनि आज आएको।
काठमाडौँ पुऱ्याएर आउनुभयो? ए हिजो जानुभएको थियो? ए त्यही त आज बिदा दिन हो, खै हेरौँ एकछिन।
पास छ मसँग, एकछिन है।
निजगढ नगरपालिका।
हजुर
निजगढ नगरपालिका 12 23 गतेदेखि 23 गतेसम्म भोलिसम्मलाई रहेछ। ल ठिक छ,
हो जाँदै हुनुहुन्छ?
हजुर, घर जाँदैछु।
ल thank you है।
हस् धन्यवाद। हामीले सरकारी गाडी शनिबारको दिन कतिको दुरुपयोग भइरहेछ भनेर हेरिरहेछौँ।
हाम्रो त काम अब चलाइदिने हो, पास बनाएर होइन।
कतिको दुरुपयोग हुन्छ हजुरलाई थाहा छ नि होइन?
हुँदैन, हाम्रो अफिसको हुँदैन।
हामीले बाइकहरू धेरै भेटायौँ।
हुनसक्छ, हस् ठिक छ, एकदम राम्रो छ।
हामीले गरेको काम कस्तो छ? हस् धन्यवाद।
कहाँबाट आउनुभएको?
यहीँ कर्रापारीबाट, यहीँ गुम्बा चोकमा बस्छु हजुर।
एकछिन बन्द गर्नु त।
सर नमस्ते,
हजुर नमस्ते।
आज कुन दिन हो?
हजुर आज शनिबार हो हजुर।
आज कुन दिन हो?
यो तरकारी लिएर जान लाग्यो हाकिमलाई त्यहीँ।
घराइसी परियोजनाको लागि यो
म त्यहीँ बस्छु बस्न नि, त्यही भएर हजुर त्यही बस्छु हजुर।
अलिक दुरुपयोग भएन, सरकारी बाइकको दुरुपयोग भएन।
के गर्ने हजुर, अब यस्तै हो। तरकारी पनि लिएर जानलाई अनि घर त्यहाँ ड्युटी पनि छ कि सर मेरो।
शनिबार
के को ड्युटी हो?
म पशु मान्छेमा यति ड्युटी गर्छु कि सर।
लिनुपर्छ नि त हजुर।
पास चाहिन्छ
पास त हजार शनिबार भनेर लिएन हजुर। अब आएपछि भए लिइन्थ्यो, दसैँ तिहारमा चाहिँ लिने गरेको छ।
हजुरको? प्राइभेट छैन?
प्राइभेट छैन हजुर, त्यही भएर यहीँ चाइना क्वार्टर, चाइना क्वार्टर यहीँ हजुर।
कहाँ जानुपर्ने हजुर अहिले? कहाँ? ल एउटा यो सामान के छ झरेर अटोमा लिएर जानु, यसलाई अलिकति साइड गर्नु।
हस्
यहीँ स्ट्यान्ड लगाइदिनु, हामी साइड गर्छौँ। स्ट्यान्ड लगाइदिनु, स्ट्यान्ड लगाइदिनु, स्ट्यान्ड होइन, यहीँ रोक्नु हजुर।
उ त्यता गरिदिनु।
भनेको साइड नानीलाई झार्दिनु त,
अर्को यता आउनु, सरकारी नम्बर हेर्नु, नम्बर
स्ट्यान्ड लगाउनु त, स्ट्यान्ड।
यता यता यता।
हजुर, हाम्रो कुन अफिसको हो सर? यो हेलमेट खोलिदिनुहोस् त, हेलमेटलाई खोलिदिनुहोस् त।
हजुर के भयो?
सर नमस्ते, हजुर आज कुन दिन हो सर?
नमस्कार हजुर। हजुर आज सटरडे हो, सटरडे।
आज कुन दिन हो? त्यही त हामी सरकारी गाडीहरू
म चाहिँ अब के अरे अफिसकै क्यान्टिनमा खाना खान्छु, अफिसको क्यान्टिनमा खाना खाएर रुम जान लाग्यो, क्वार्टर यता छ, अब प्रयोग त गर्नु पऱ्यो नि।
कस्तो अफिस?
हजुर मेरो बागमती प्रदेश सभा।
त्यही त आज पासहरू चाहिन्छ के अरे?
अब शनिबारको दिन सर अफिसमा खाना खाइन्छ, नभएपछि गए पनि भयो होइन। अफिसको क्यान्टिन ऊ यहाँनिर छ, बस्ने हाम्रो चाहिँ भैरव रोड छ, अब हिँडेर जान त सम्भव हुँदैन नि त।
प्राइभेट छैन?
हजुर प्राइभेट छैन, अब अफिसियली पर्छ, म दैलेखको मान्छे कहाँ प्राइभेट हुन्छ त यहाँ चाहिँ। त्यस्तो अरूलाई अर्को मान्छे राखेर यताउता गरेर युज गरेपछि नभए अफिसियली रूपमा त
हेर्नु त उहाँ हेर्नु, भर्खरै उहाँ दुईजना मान्छे आउनु भएको थियो घराइसी सामान किनेर।
तपाईँको त अनि पास पनि भएको छ।
कस्तो भन्नु हो?
बाइक के अर्को बाइक दुईजना मान्छे यहाँ बसेर घराइसी सामानहरू किनेर आइरहनु भएको छ।
हजुर होइन, उहाँहरूको घराइसी प्रयोजनमा भयो होला अब चाहिँ।
दुरुपयोग भयो नि।
हजुर होइन, अब यसो हो, अब राज्यले बाइक दिएको हुन्छ, कहिलेकाहीँ अब चाहिँ अफिसमा पनि त अफिस टाइमभन्दा पछि पनि त मान्छेले प्रयोग गरेर हुन्छ नि त, त्यसलाई अब दुरुपयोग त्यसरी मान्न भएन होइन।
10 to 5 हो खासमा होइन अफिस त।
अफिस टाइम हो त्यो, अब अफिसमा काम गर्ने मान्छे पनि त्यही हो, उसको चाहिँ अब अफिसियली जिम्मेवारीका साह्रै अरू व्यक्तिगत जिम्मेवारी पनि त जोडिया हुन्छ नि त, त्यही भएर त्यसलाई चाहिँ अब दुरुपयोग त्यसरी भन्न भएन। जस्तै अब चाहिँ अब अनाधिकृत रूपमा चाहिँ अब चाहिँ के अरे बिल्कुल अब आफूसँग आफूले प्रयोग गर्ने अफिसको व्यक्तिले प्रयोग गर्ने ऊ चाहिँ जस्तै अर्कोलाई दिएको छ भने त्यो हदसम्म चाहिँ नराम्रो हो होइन। नभए चाहिँ स्वयं व्यक्तिले चाहिँ अब उसको चाहिँ अब अफिसियली जीवन पनि हुन्छ, उसको व्यक्तिगत जीवन पनि त हुन्छ नि त। जस्तै अफिसमा काम गर्ने मान्छेले ल अब अफिस टाइम बाहेक अरू समयको लागि भनेर के अरे अर्को प्राइभेट उ त प्रयोग गर्नुपर्ने भन्ने त छैन नि सर, त्यसो छैन नि। त्यो भएर मेरो पनि के हो भने शनिबार आज चाहिँ होइन खाना खान चाहिँ मेरो अफिस चाहिँ यता छ, क्वार्टर यता छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, क्वार्टर भैरव रोड छ। अब
त्यही त हजुरले त अब हजुरको कुरा त हामीले विश्वास गर्छौँ, तर यहाँ धेरैले बहाना पनि गर्छन्।
होइन, त्यो त अब कतिपय समस्याहरू पनि हुन्छन्, अब त्यसको लागि अब नियमन गर्ने निकायहरू पनि त छन् नि होइन।
हामीले अब
होइन ठिक छ, तपाईँले पब्लिकले चाहिँ यो केयर गर्नु, यसलाई चाहिँ उ गर्नु, त्यसलाई चाहिँ अनर्थ चाहिँ होइन होइन। कतिपय समस्याहरू पनि छन्, कतिपयका बाध्यता पनि छन्, त्यसलाई त्यसरी लिनुपर्छ
त्यही त हामीले अब कतिको सरकारी गाडीहरूको दुरुपयोग भइरहेको छ भनेर हामीले सबै ठाउँमा गर्छौँ कि अरू अरू
होइन। तपाईँहरूको चाहिँ तपाईँले पब्लिकको तर्फबाट वाच गर्न पाउनुहुन्छ तपाईँहरूले, त्यस्तो उ केही होइन। ल सर है,
हामीले गरेको काम कस्तो छ?
तपाईँहरू ठिकै छ, यो वाच गर्न पाउनुभयो तपाईँहरू पनि होइन। नागरिकले चाहिँ अब नागरिकले मिडियाले चाहिँ अब राज्यका निकायका व्यक्तिहरू चाहिँ अब कसरी चाहिँ कतिको जिम्मेवारी छन्, उनीहरूले सार्वजनिक स्रोत साधनको प्रयोग कसरी गर्छन् भन्ने सम्बन्धमा हेर्नु ठिकै हो, यसलाई अरू होइन।
कसैले त हामीसँग न्युज पनि खोज्छ, झगडा पनि गर्छ, किन गरिस् भनेर यताउति भनेर।
त्यो त अब व्यक्ति अब मान्छेको अब बुझाइका कुराहरू होइन, हरेक कुराहरू हुन्छन्। अब कहिलेकाहीँ अब मान्छेहरू के हुन्छ भने अब अफिसियली काममा जोडिया मान्छेले अब चाहिँ कहिलेकाहीँ ऊ आफ्नो काममा गइरहेको बेला अलिकति ऊ भयो भनेपछि अलिक आक्रोशित हुन्छन् होला, त्यो कुरा नबुझेर पनि हुनसक्छ, त अब त्यही हिसाबले हो।
हस्, धन्यवाद।
ल धन्यवाद हजुर।
कहाँ कुन अफिसको गाडी अरे?
यता कुन अफिस भन्नुभयो अरे?
कहाँ कुन अफिसको? कुन अफिसको गाडी हो?
प्रदेश सभा सर खाना खान भनेर आएको हो, खाना हजुर पास त अब अफिस अब के पास हुने त अहिलेसम्म खाना खान
प्रदेश सभा। पास के छ? पास के छ? शनिबार चलाउनै पाइँदैन अनि अफिसको के पास भन्ने कुरो हुन्छ त?
होइन। अब अफिसमा क्वार्टर चाहिँ यता छ होइन, अनि क्वार्टर यता छ, अफिस खाना खाने चाहिँ के अरे अफिसमा खाना खाइन्छ, अनि अब त्यसको लागि त अब कागजपत्र लाइसेन्स छ मसँग।
कागजपत्र के छ? ल गाडी तपाईँको एकछिन होल्ड हुन्छ, कुरो बुझ्नुभयो? अब रिपोर्ट हुन्छ अनि के आदेश आउँछ त्यो अनुसार तपाईँलाई कारबाही हुन्छ, कुरो बुझ्नुभयो? स्ट्यान्ड लगाइदिनुहोस् त।
होइन अब यो
स्ट्यान्ड लगाउनुहोस्, गाडी यहाँ म साइड लगाउँछु। हेलमेट दिनु।
यता साइड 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 सबैको रोक्ने हो क्या।
बागमती प्रदेश प्रहरी कार्यालय।
अनि कहाँ के को लागि आएको?
सरलाई फलफुल हो यो, डिआइजी सरलाई फलफुल।
अनि आज शनिबार सरकारी गाडी चलाउनु पाइएन नि त। युनिफर्म लगाएको भए त ठिकै हुन्थ्यो होइन? सिभिलमा चाहिँ सरकारी गाडी चलाएपछि पासको व्यवस्था हुनु पऱ्यो सरकारी कार्यालयमा। स्ट्यान्ड लगाइदिनुहोस्। यो झोला तपाईँको निकालिदिनु।
आज शनिबार हो नि होइन सर?
अहिले त अलिकति हट्नु त, म यहाँ साइड लगाउँछु गाडी।
आज शनिबार हो नि सर होइन?
झोला चाहिँ निकाल्नु झोला।
भयो त्यहाँ लाग्छ।